प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको समस्याबारे समाधानका लागि सबै दलसँग सहयोगको आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सर्वदलीय बैठकमा उहाँले सबैको सहकार्यबाट मात्र कोभिड-19 रोकथाम र नियन्त्रण गर्न सकिने भन्दै सबै दलका प्रतिनिधिसँग कोभिड-19 को समस्या समाधान गर्न सुझाव माग्नु भएको हो। प्रधानमन्त्री ओलीले संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको समेत बताउनुभयो। त्यस्तै उहाँले एमसीसीलाई अघि बढाउने विषयलाई संसदमा अघि बढाउन सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यस्तै अहिलेको अवस्थामा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिनुभएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। संक्रमण रोकथामका अरू विधिलाई प्रभावकारी बनाइनुपर्ने तर लकडाउनमा जान नहुने सुझाव आफूहरूले प्रधानमन्त्रीलाई दिएको काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले बताउनुभयो। पौडेलले काङ्ग्रेसको पालामा भएको एमसीसी सम्झौता अनुमोदन गर्न भइरहेको ढिलाइप्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो।
आज केही समय भइसक्यो हामीले सर्वदलीय बैठक गर्न पनि भ्याइरहेका थिएनौँ र जरुरी पनि भइसकेको थियो। देशको अवस्थाको बारेमा, परिस्थितिको बारेमा र साझा समस्याहरूको समाधान कसरी गर्ने भन्ने विषयमा त्यसका लागि मैले यो सर्वदलीय बैठक बोलाएको र यसमा म सबै साथीहरूलाई बैठकमा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन् मलाई, संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो। र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने, सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो। र हाम्रो तर्फबाट हामीले कोभिडको समाधान गर्नको लागि सरकारको तर्फबाट गर्नुपर्ने के के कुरा हो भन्ने 5-7 वटा बुँदाहरू हामीले उहाँलाई भनेर पनि सुनायौँ। र जहाँसम्म सरकार र संसदको कुरा छ, अब प्रधानमन्त्री आफै पनि 10 वर्ष झ्यालखान बसेको ठुलो राजनीतिज्ञ, सबैलाई बुझेको मान्छे, र उहाँसित काम गर्नेहरू पनि 10-12 वर्ष त्यस्तै सङ्घर्ष गरेर आएका व्यक्तिहरू भएको हुनाले यो कुरा तपाईँहरूले चाहिँ यति कुरा तपाईँहरू यत्रो अनुभवपछि पनि मिलाउन सक्नु भएन भने त्यो त लाजमर्दो हुन्छ, यो मिलाउनुहोस् भनेर हामीले भन्यौँ त्यही।
सर्वदलीय बैठकमा प्रधानमन्त्रीले एउटा त यो अहिले कोभिडकै बारेमा के गर्ने भनेर विषय राख्नुभयो। अर्को चाहिँ नि यो रिक्त निर्वाचन, रिक्त पदहरूको निर्वाचन, उपनिर्वाचनको बारेमा राख्नुभयो। अब अर्को चाहिँ नि यो एमसीसीको यो चाहिँ नि कसरी पास गर्ने यस सम्बन्धमा सहमतिको कुराहरू गर्नुभयो। र प्रधानमन्त्रीले त्यही अहिलेका यिनी विषयहरूमा एउटा राष्ट्रिय सहमति कसरी बनाउने अहिलेको अवस्था भनेर उहाँले राख्दा हामीले हाम्रो कुरा राख्यौँ।
के कुरा राख्नुभयो प्रधानमन्त्री?
हामीले हाम्रो कुरा प्रष्टसँग भन्यौँ कि चाहिँ कोभिडको बारेमा सरकारहरू गम्भीर हुनु पर्यो। अब लकडाउनतिर जानुभन्दा अब यो रोकथामतिर जानुपर्छ र यो कोभिडको निवारणको लागि, रोकथामको लागि, उपचारको लागि सरकारले चाहिँ नि अब यो आइसोलेसन सिटहरू पनि बढाएर राख्नुपर्छ अहिले चाहिँ आवश्यक मात्रामा। र यो जुन किसिमको चाहिँ रोकथामका विधिहरू हुन् त्यसमा सरकारले चाहिँ नि पुरा ध्यान दिएर चाहिँ नि जनतालाई सचेत गराउनुपर्छ। र यो अहिले बन्द नै के अरे लकडाउन नै गरिहाल्ने कुरा चाहिँ नि ठिक हुँदैन भन्ने हाम्रो सुझाव।
अनि जस्तै उपनिर्वाचनको कुराहरू भयो, संसदलाई बिजनेस नदिने कुराहरू पनि उठाउनु भएको थियो अरे, त्यसमा के भन्नुभयो?
अब उपनिर्वाचनहरू अब हामीले भन्यौँ उपनिर्वाचन चाहिँ नि गर्ने, उपसभामुखको निर्वाचन पनि गर्ने, किन रोकिएको छ? संसदलाई बिजनेस किन दिएको छैन?
यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बैठकमा कोरोना भाइरसको महामारी नियन्त्रणका उपायहरू, रिक्त प्रतिनिधि सभा, प्रदेश सभा तथा स्थानीय तहका पदमा गर्ने उपनिर्वाचनबारे छलफल भएको जानकारी दिनुभयो। संसदमा अड्किएका बिजनेस तथा पछिल्ला राजनीतिक विषयमा कुराकानी भएको उहाँले बताउनुभयो। एमसीसी संसदमा अड्किएको अवस्थामा सभामुखले आफ्नो अधिकारभन्दा बाहिर गएर रोकेकाले त्यस विषयमा छलफल भएको र कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल गर्ने कुरा भएको उहाँले बताउनुभयो।
को प्रतिक्रिया कार्य कसरी गर्ने, यसलाई रोकथाम र नियन्त्रणका लागि के कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने विषय। दोस्रो, रिक्त भएका प्रतिनिधि सभा, प्रदेश सभा र केही स्थानीय तहका निर्वाचनहरूमा गर्ने स्थानहरूमा गर्ने उपनिर्वाचनको सन्दर्भमा र तेस्रो, संसदमा अड्किरहेका केही बिजनेसहरू र अन्य पछिल्ला राजनीतिक स्थितिहरूको बारेमा पनि हामीले सर्वदलीय बैठकमा गम्भीरतापूर्वक छलफल गरेका छौँ। कोरोना महामारीको विरुद्ध सबै दलहरूको एउटै राय रह्यो। यो चुनौती दिन प्रतिदिन बढ्दो छ, खुला सिमाना र अरू विभिन्न कारणहरूले गर्दा। त्यसो हुँदा यसको रोकथाममा सरकारले अझ सजगता अपनाओस्, अझ प्रभावकारी ढङ्गले काम गरोस्, खोपको सुनिश्चितता गरोस्, आवश्यक पर्छ भने विद्यालयहरू खास गरेर जहाँ जहाँ बढी हटस्पटहरू छन् ती ठाउँहरूमा विद्यालयहरू बन्द गरेर पनि र धेरै भिडभाड हुने जात्रा लगायतका कार्यक्रमहरूमा आम जनतालाई अपिल गरेर भिडभाडहरूलाई कम गर्दै रोकथाम गर्न, नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चालोस्, यसमा सबै दलहरूको साथ सहयोग रहन्छ भन्नुभएको छ। दोस्रो विषय, यो रिक्त विभिन्न स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। नेपाली काङ्ग्रेसले भदौमा आफ्नो महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनको कार्यक्रम प्रभावित नहुने गरी कार्यतालिकाहरू प्रभावित मतलब प्रकाशित गरियोस्, त्यो ढङ्गले तर्जुमा गरियोस् भन्ने उहाँहरूको सुझाव थियो। प्रधानमन्त्रीज्यूले तपाईँहरूसँग परामर्श गरेर महाधिवेशनलाई अप्ठ्यारो नपार्ने गरी नै त्यसमा हामी छलफल गर्छौँ भन्नुभएको विषय छ। र तेस्रो, खास गरेर संसदमा लामो समयदेखि विभिन्न बिजनेसहरू अड्किएका छन्। खास गरी एमसीसी लामो समयदेखि अड्किरहेको छ, झन्डै 1.75 वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजनेसको कुरा हो। संसदलाई त्यो अधिकार छ, उसले पास गर्न पनि सक्छ, नगर्न पनि सक्छ। तर सभामुखले तजबिजी अधिकार प्रयोग गरेर, जुन तजबिजी अधिकार उहाँसँग छैन, त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसीसीप्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ।
त्यस्तै उहाँले माओवादीका नेताहरूलाई बैठकका बारेमा खबर नगरिएको भन्ने झुट भएको बताउनुभयो। बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल सहभागी थिए। त्यस्तै गृहमन्त्री रामबहादुर थापा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर र लक्ष्मणलाल कर्ण, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता लोहनी र नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सिलवाल सहभागी थिए। बैठकमा नेकपा माओवादी केन्द्रका कोही पनि नेता सहभागी भएनन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचतानी र सरकार ढाल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएको बताउनु भएको छ। शनिबार काठमाडौँको हाडीगाउँ स्थित टुवाल देवी मन्दिर नजिकैको चत्तलको उद्घाटन गर्दै नेकपा एमालेका महासचिव समेत रहनुभएका उहाँले सरकार ढाल्ने खेल भइरहेकाले त्यसको खबरदारी र प्रतिवाद गर्न आह्वान गर्नुभयो। पोखरेलले जालझाल गरेर सरकार ढाल्ने, अस्थिरता मचाउने र नयाँ सरकार बनाउने काम सुरु भए मुलुकका लागि दुर्भाग्य हुने जनाउनुभयो। उहाँले विकास र निर्माणका लागि तिनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। स्थिर सरकार भए मात्र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार तथा समग्र विकासका काम गर्न सकिने उहाँले बताउनुभयो।
5 वर्षको लागि आएको हो, निर्वाचित भएको हो, सधैँ बस्छु भनेर हिजो निरङ्कुश राजाको बेलामा जस्तो त कुरो होइन, एउटा अवधिसम्म बस्ने हो। त्यो अवधिसम्म राम्रो काम गर्यो भने जनताले पुरस्कृत गर्छन्, राम्रो काम भएन भने जनताले दण्डित गर्छन्। यसलाई त हामीले मानेको हो नि। तर बिचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। विकास र निर्माणका कुराहरू पनि रोकिन्छन्, समाजमा भद्रगोल सिर्जना हुन्छ। यस्तो चिज हुनु हुँदैन हो। अहिले पनि पहिलेदेखि लागेको बानी भएर होला, अहिले पनि राजनीतिक क्षेत्रमा यस खालका विकृतिहरू, विसङ्गतिहरू देखा पर्न खोज्दैछन्। सरकार ढाल्ने, सरकार ढाल्ने खेलमा लाग्ने। हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्। यो चिजलाई हामीले किन स्वीकार नगर्ने? अनि त्यही कुरा छोडेर, यो कुरा छोडेर अरू अरू काममा लागियो भने यसले दुर्भाग्य निम्त्याउँछ। हो, अहिले यस खालका प्रवृत्तिहरू पनि देखा परेका छन्, जुन प्रवृत्तिलाई हामीले स्वीकार गर्नुहुन्न, त्यो गलत हो भनेर त्यसलाई प्रतिवाद गर्नुपर्ने जरुरत छ। म यहाँहरू सबै साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, सामाजिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, जुनसुकै क्षेत्रमा देखेका नराम्रा कुरा भए पनि त्यसको विरोध गर्नुपर्ने जरुरी छ। सही कुराको पक्षमा, गलत कुराको विरुद्धमा हामीले खबरदारी गर्नुपर्छ। सरकारले गरेका काम कुनै लुकाइरहनु पर्दैन, जम्मै बाहिरै सार्वजनिक छन्, राम्रा काम पनि सबै छन्, कमजोरी छन् भने पनि ती कमजोरीहरू देखेका छन् जनताले। यसको हिसाब किताब गर्ने बेला त आइहाल्छ नि, किन त्यो चिजको प्रतीक्षा नगरेको? त्यसलाई बिचमै अनेक ढङ्गले चाहिँ भत्काउन खोज्ने, बिगार्न खोज्ने, जनतामा निराशा फेरि छर्ने, अस्तव्यस्तता सिर्जना गर्न खोज्ने यो कुरा भयो भने यो राम्रो हुँदैन।
काठमाडौँ क्षेत्र नम्बर 5 क प्रदेशसभा सदस्य नारायण सिलवालले निर्माण सम्पन्न भएको सत्तल ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताउनुभयो।
कमजोर अप्ठ्याराहरू केहीहरू आए, मन्दिरहरू राम्रो बनाउने नाउँमा हामीले हाम्रो मौलिकताहरूलाई कमजोर बनाउँदै गयौँ, तर पछिल्लो चरणमा त्यो जागरणको रूपमा आएको छ। अभियन्ताहरूले पनि एउटा विभिन्न ढङ्गले काम गरिरहनु भएको छ र हाँडी गाउँ त्यस्तो सम्पदा क्षेत्रको रूपमा रहेको सबै मन्दिरपाटी पौवा अहिले हामीले थालेका छौँ। यद्यपि त्यो काम गर्न अनेक कठिनाइहरू छन्, हामीले अब धनगणेशमा थालेको कामलाई पनि राम्रोसँग पुरा गर्न सकिरहेका छैनौँ। पञ्चधारामा सामान्य एउटा ठेकदारले त्रुटि गर्दाखेरि एक वर्ष रोकियो काम, अब करिब करिब त्यो सुरु हुने तहमा अहिले पुगेको छ। अब त्यसको ठेकदारको म्याद थपेर काम अगाडि बढाउनु पर्ने, उपभोक्ताले गरेको काम सम्पन्न हुने चरणमा छ, ठेक्कामा गएको काम सुरु नै हुन नसकेर अल्झियो एक डेढ वर्षदेखि। अन्य अभियानमा पनि अहिले सार्वजनिक जग्गा संरक्षणमा निकै महत्त्वपूर्ण उपलब्धि हामीले हात पारेका छौँ।
नेकपा एमाले काठमाडौँ महानगरपालिका 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले ऐतिहासिक सम्पदालाई जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। उक्त सत्तल सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाबाट 48,47,000 बजेट विनियोजन गरिएको थियो।